प्रष्ट कानुन बिनै चलेका घरजग्गा व्यवसाय। सरकारी प्रतिवेदनले नै औँल्याएका छन् समस्या, तर हुँदैनन् कार्यान्वयन। अनौपचारिक कारोबार बढी, हदबन्दीको विषय सधैँ विवादमा। अपार्टमेन्टमा पनि अन्यल, के भन्छन् व्यवसायी? नेपालमा अपारदर्शी कारोबार हुने मुख्य व्यवसायमा पर्छ घरजग्गा। घरजग्गा कारोबारको लागि अहिलेसम्म न स्पष्ट कानुन छ न त राज्यको नियमन नै। घरजग्गाबाट उठ्ने राजस्व सो घोषणा जस्तै हो। घरजग्गाको सरकारी मूल्याङ्कन र वास्तविक कारोबार मूल्य धेरै नै फरक हुने गरेको छ। कम राजस्व तिर्नको लागि कारोबार रकम कम देखाउने गरिएको छ। वास्तविक मूल्यमा कारोबार नहुँदा कम्पनी दर्ता गरी व्यवसाय सञ्चालन गरिरहेका रियल इस्टेट व्यवसायीहरू मर्कामा परिरहेका छन्। वास्तवमा भन्नुपर्दा घरजग्गा कारोबार राज्यले नचिन्ने बिचौलियाबाट हुने गरेको छ। रियल इस्टेटको अपारदर्शी कारोबारले नेपालको अनौपचारिक अर्थतन्त्रलाई बढावा दिन समेत सहयोग गरिरहेको छ। 2 वर्षअघि 2024 जनवरीमा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागले यसबारे एउटा अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78लाई आधार मान्दा नेपालको अनौपचारिक अर्थतन्त्र 38.6% रहेको थियो। प्रतिवेदनले नेपालमा हुने घरजग्गा कारोबारमध्ये 99.97% अनौपचारिक हुने उल्लेख गरेको छ। त्यसयता घरजग्गा कारोबार सम्बन्धी गतिलो अध्ययन भएका छैनन्। घरजग्गा कारोबार, डेभलपर्स र अपार्टमेन्ट सम्बन्धी स्पष्ट कानुन नभएको यस क्षेत्रका व्यवसायीले नै बताउँदै आएका छन्। सरकारले विभिन्न आर्थिक वर्षको बजेटमा यस्तो कानुन बनाउने उल्लेख गरे पनि अहिलेसम्म बन्न सकेको छैन। सहरी विकास मन्त्रालयले 2081 सालमा जग्गा तथा आवास समस्या सम्बन्धी सुझाव कार्यदल गठन गरेको थियो। यो कार्यदलले कस्तो कानुन आवश्यक छ, कुन कानुन संशोधन गर्नुपर्छ भनेर समयसीमा नै तोकेर सुझाव दिएको थियो। तर सुझाव अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। आजको एनपी रिपोर्टमा हाल घरजग्गा कारोबार सम्बन्धी नेपालमा कस्ता कानुन छन्, कुन कुन कानुनमा संशोधन आवश्यक छ, कुन कुन क्षेत्रलाई समेट्ने गरी नयाँ कानुन बन्नुपर्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। नेपालमा योजनाबद्ध आवास तथा सहरी विकासको सुरुवात करिब 5 दशकअघि भएको हो अनि यो क्षेत्रसँग सम्बन्धित कानुन पनि लगभग त्यति नै पुराना छन्। आवास तथा जग्गा विकाससँग सम्बन्धित विषयलाई सम्बोधन गर्न 60 वर्ष पुराना ऐन समेत अहिले प्रचलनमा छन्। ती ऐनहरूमा जग्गा नापजाँच ऐन 2019, भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, नगर विकास ऐन 2045, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045, संयुक्त आवासको स्वामित्व सम्बन्धी ऐन 2054, भवन ऐन 2055, भूउपयोग सम्बन्धी ऐन 2076 आदि रहेका छन्। यिनै ऐनमा टेकेर नियमावली, नियम, कार्यविधि, मापदण्ड आदि बनाइएका छन्। नेपालमा जग्गा सम्बन्धी सरोकारवाला निकायहरूमा सहरी विकास मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय र स्थानीय सरकारहरू रहेका छन्। हालै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि सहरी विकास मन्त्रालयलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभिएको छ। त्यसैगरी भूमि व्यवस्था मन्त्रालयलाई सङ्घीय मामिला मन्त्रालयमा राखिएको छ। नेपालको राजनीतिमा थुप्रै परिवर्तन भए पनि रियल इस्टेट क्षेत्रमा खासै परिवर्तन हुन सकेको छैन। सरकारी प्रतिवेदनले नै यो क्षेत्रमा रहेका अनेक समस्या औँलाए पनि कार्यान्वयनमा प्रगति भएको छैन। गत वर्ष मात्रै गठित सरकारी कार्यदलले 10वटा ऐन संशोधन तथा निर्माण गर्नुपर्ने सुझाव दिएको थियो। यसका लागि 3 महिनादेखि 1 वर्षको समयसीमा पनि दिएको थियो। राष्ट्रिय सहरी नीति, सहरी विकास ऐन, संयुक्त आवासको स्वामित्व सम्बन्धी ऐन तथा नियमावली, जग्गा विकास आयोजना सञ्चालन कार्यविधि, सामूहिक आवास सम्बन्धी मापदण्ड, भूमि सम्बन्धी ऐन र नियमावली सुधारका लागि सुझाव दिएको भए पनि कार्यान्वयन हुन सकेको छैन। नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णु घिमिरेले सरकारले कानुनको मस्यौदा नबनाई झुलाउने काम मात्रै गरेको बताउँछन्। 9 वर्षदेखि सहरी ऐनको मस्यौदा बनाउने छलफल चल्यो। 9 बुँदाको मस्यौदा बनाउन सरकारी कर्मचारी सिङ्गापुरदेखि अमेरिका पुगे, तर सहरी ऐन आएन। घिमिरे सुनाउँछन्, अब बहुमतसहितको नयाँ सरकार आएको छ, सहरी ऐन ल्याउँछन् कि ल्याउँदैनन् हेर्नुपर्छ। उनीहरूलाई उचित लाग्छ कि लाग्दैन त्यसमा भर पर्छ। व्यवसायीहरूले रियल इस्टेट कारोबार पारदर्शी रूपमा हुनुपर्ने, घर जग्गाको किनबेच जति मूल्यको हुन्छ त्यही अनुसार मूल्याङ्कन हुनुपर्ने लगायतका माग आफूहरूले नयाँ सरकारसँग राख्ने बताएका छन्। जग्गा वर्गीकरणको सरकारी नियमले हरेक वर्ष कित्ताकाट रोकिँदै आएको छ। स्थानीय तहहरूले समयमै जग्गा वर्गीकरण नगर्दा कित्ताकाट रोकिने गरेको छ। यसका लागि चालु आर्थिक वर्षको अन्तिमसम्म म्याद थप गरिएको छ। तर पालिकाहरूले प्राविधिक जनशक्ति नभएको भन्दै जग्गा वर्गीकरण गरेका छैनन्। अध्यक्ष घिमिरे भन्छन्, भूउपयोग नियमावली अनुसार हरेक वर्ष रोकिने कित्ताकाटको व्यवस्था सहज बनाउनुपर्छ। यसलाई समय दिएर जग्गा वर्गीकरण सक्ने गरी दिनुपर्छ। अनौपचारिक कारोबार बढी। अधिकांश घर जग्गा कारोबार ब्रोकर दर्ता नभएका र अनौपचारिक भएकाले नियमन हुन सकेको छैन। यसले गर्दा सरकारको राजस्व समेत गुम्दै गएको छ। अधिकांश घर जग्गाको कारोबार यथार्थ मूल्यभन्दा पनि कम देखाउने गरिएको छ। कारोबार गर्ने निश्चित कम्पनी नहुँदा बिचौलियाको बिक्री रहेको स्वयं व्यवसायीहरू नै बताउने गरेका छन्। सरकारले बनाएको कार्यदलले नै निश्चित विधि बनाएर सरकारले एजेन्ट वा एजेन्सी मार्फत मात्र घर जग्गा कारोबार गर्नुपर्ने व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ। अहिले भूमि व्यवस्था तथा अभिलेख विभागले लाइसेन्स वितरण गरे पनि प्रभावकारी हुन सकेको छैन। सरकारले 2082 असोज 27 गते महानगरपालिका र उपमहानगरपालिका क्षेत्रभित्र प्राकृतिक र कानुनी व्यक्ति वा कानुनी व्यक्तिबीच घर जग्गा कारोबार गर्न इजाजत पत्र लिन सूचना जारी गरेको थियो। यसको अर्थ कुनै निजी जग्गा कुनै कम्पनीलाई बिक्री गर्दा लाइसेन्स प्राप्त कम्पनीबाट मात्रै कारोबार गर्न पाउने व्यवस्था गरेको छ। यसमा 3 करोड माथिको कारोबार समेटिएको छ। यसैबीच विभागले गत फागुन 19 गते सूचना जारी गर्दै इजाजत प्राप्त कम्पनी मार्फत कारोबार गर्न पाउने व्यवस्था हाललाई स्थगित गरेको जनाएको छ। अब लाइसेन्स प्राप्त कम्पनीले भूसेवा केन्द्र सञ्चालनको अनुमति लिएसँगै पुनः कम्पनी मार्फत कारोबार हुने बताइएको छ। लाइसेन्स प्राप्त कम्पनीले जुन ठाउँमा कारोबार गर्ने हो त्यहाँ भूसेवा केन्द्र सञ्चालनको अनुमति लिनुपर्ने अवस्था छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका कानुन अधिकृत ध्रुव भण्डारी भन्छन्, अहिलेको व्यवस्था झन्झटिलो भएकाले अब लाइसेन्स पाएको कम्पनीले कुनै एक ठाउँमा मात्रै भूसेवा केन्द्र सञ्चालन गरे पुग्ने व्यवस्था गर्न खोजेका हौँ। हदबन्दीको विषय सधैँ विवादित। नेपालमा जग्गा हदबन्दी सम्बन्धी विवाद सबैभन्दा बढी हुने गरेको छ। उद्योगिक व्यवसायदेखि रियल इस्टेट व्यवसायीसम्मले बारम्बार हदबन्दी छुटको विषय उठाउने गरेका छन्, तर सरकारले स्पष्ट कानुन बनाएर अहिलेसम्म यसलाई सम्बोधन गर्न सकेको छैन। अहिले पनि 60 वर्ष पुरानो भूमि सम्बन्धी ऐन 2021 अनुसार काम भइरहेको छ। यसअघिको सरकारले अध्यादेश मार्फत घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था गरेको थियो। घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले तोकेको हदभित्रको जग्गा कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री गर्न सक्ने व्यवस्था गरेको थियो। तर विपक्षी दलहरूले हदबन्दीको विषय उठाएर संसदबाट अध्यादेश स्वीकृत हुन दिएनन्। यो अध्यादेश संसदबाट स्वीकृत हुन नसकेपछि निष्क्रिय बनेको छ। जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष घिमिरे भन्छन्, रियल इस्टेट कारोबारका लागि हदबन्दीभन्दा बढी पनि जग्गा राख्न पाइने व्यवस्था छ, तर यस्तो जग्गा बिक्री गर्न पाइने स्पष्ट कानुन छैन। यसले गर्दा धेरै व्यवसायी समस्यामा छन्। रियल इस्टेटले जग्गा लिने भनेकै बिक्री गर्नको लागि हो। यसमा पनि विरोध भएर अध्यादेश संसदबाट स्वीकृत भएन। व्यवसायीका अनुसार हदबन्दीले गर्दा निर्माण भएका अपार्टमेन्ट र हाउसिङको स्वामित्व हस्तान्तरण गर्न अप्ठ्यारो भएको छ। सहरी विकास मन्त्रालयको प्रतिवेदनले पनि हदबन्दी छुट सम्बन्धी आदेशअनुसार 50% भन्दा बढी ब्याङ्क धितो राख्न नसकिने व्यवस्थाले पनि अप्ठ्यारो भएको उल्लेख गरेको छ। घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले घर तथा अपार्टमेन्ट निर्माण गरी बिक्री गर्दा खरिद गर्ने व्यक्तिहरूको सामूहिक उपयोगमा रहने गरी राखिएको जग्गालाई खरिदकर्ताले स्वत सामूहिक स्वामित्व कायम हुने गरी जग्गा बिक्री गर्नुपर्नेछ। जग्गा सम्बन्धी हदबन्दीको व्यवस्थाले ठूला आयोजना सञ्चालन हुन नसकेको व्यवसायिक गुनासो। विदेशीलाई अपार्टमेन्ट खरिद बिक्री बजेट भाषणमा मात्रै। विगतका बजेट भाषणहरूमा विदेशी नागरिकलाई अपार्टमेन्ट बिक्री गर्ने विषय उल्लेख भए पनि त्यसको कानुनी व्यवस्था हुन सकेको छैन। व्यवसायले लामो समयदेखि उठाएको र सरकार आफैले बजेटमा ल्याएको कुरा पनि कार्यान्वयन भएको छैन। अहिले काठमाडौँ उपत्यकासहित देशभर अपार्टमेन्ट बनिरहेका छन्। अपार्टमेन्ट बन्न थालेको 3 दशक पुग्न लाग्दा पनि यसको आयु कति मान्ने र आयु सकिएपछि के हुने भन्ने विषयमा स्पष्टता छैन।
अपार्टमेन्टको हस्तान्तरण, सञ्चालन र व्यवस्थापन चरणमा समेत समस्या रहेका छन्। सामूहिक प्रयोग हुने क्षेत्रको स्वामित्व आवास विकासकर्तामा नै रहने व्यवस्था छ। त्यस्ता सामूहिक प्रयोग हुने क्षेत्र सम्बन्धित उपभोक्ता समाजलाई नै बिना दस्तुर हस्तान्तरण गर्न सकिने कानुन व्यवस्था अहिलेसम्म स्पष्ट छैन। डेभलपरले खरिदकर्तालाई समयमा आवास एकाइ उपलब्ध नगराएको अवस्था छ। अपार्टमेन्ट किन्नेले समयमा धनी पूर्जा पाउन सक्ने अवस्था छैन। सामूहिक आवास क्षेत्रभित्र रहेको सडकको स्वामित्व सार्वजनिक हुने वा नहुने भन्ने दुविधा रहेको छ। सबै युनिट बेचेर पनि डेभलपरकै नाममा अपार्टमेन्ट रहँदा हस्तान्तरणको समस्या छ। यसले गर्दा डेभलपरहरू एउटै आयोजनामा अल्झिरहेका छन्। नेपालले खुल्ला अर्थव्यवस्था मान्छ, तर जग्गा एकीकरण सम्बन्धी आयोजना सरकार आफैले सञ्चालन गर्छ। यो काम निजी क्षेत्रलाई दिएको छैन। उपत्यका विकास प्राधिकरण र काठमाडौँ महानगरपालिका आफैले जग्गा एकीकरण गरी घडेरी बिक्री गरिरहेका छन्। जग्गा एकीकरण आयोजना कार्यान्वयन सम्बन्धी निजी क्षेत्र संलग्न हुने व्यवस्था अहिलेसम्म छैन। भवन एकीकरण सम्बन्धी स्पष्ट कानुनी व्यवस्थाको अभाव छ। जग्गा एकीकरण निजी क्षेत्रले गर्न पाउँदा मात्र ठुला र व्यवस्थित बस्ती विकास गर्न सम्भव हुन्छ। जग्गा विकास तथा सामूहिक आवास र एकीकृत बस्ती विकासका लागि अनुमति प्रक्रिया पनि झन्झटिलो छ। सबै कुरामा केन्द्र सरकारकै मुख ताक्नुपर्ने अवस्था पनि छ। अपार्टमेन्ट तथा हाउसिङ कम्पनीलाई उद्योग सरहको मान्यता पनि दिएको छैन। अन्त्यमा ठुलो मात्रामा अनौपचारिक कारोबार हुने रियल इस्टेट व्यवसायलाई पारदर्शी बनाउन जरुरी भइसकेको छ। बालेन शाह नेतृत्वको नयाँ सरकारले सबै काम तीव्र गतिमा गर्ने भनेको छ। सरकारले जग्गा कारोबारको यथार्थ मूल्य, ब्रोकर र डेभलपर छुट्याउन तत्काल नयाँ कानुन ल्याउनुपर्छ। खर्बौँ लगानी रहेको रियल इस्टेट क्षेत्रलाई व्यवस्थित गर्न अब ढिलाइ गर्नु हुँदैन।